लास हो।
मान्छेको जिन्दगी जन्मेपछि एक दिन मर्ने पर्ने रहेछ। बाँचुन्जेल तेरो मेरो भन्यौ, मरेर जाँदा दुनियाँ छोडेर जानुपर्ने।
यो बाढीले बगाएको को कोलाई हो?
यसको मम्मीलाई र कान्छी छोरी हो।
तपाईँको कान्छी छोरी?
मेरो कान्छी छोरी र यसको मम्मी नन्द भाउजू हुन् छोरा, यसको मम्मी भिन्दै घर तलको बारी सामान बेग्लै हो।
अनि ऊ चाहिँ?
कान्छी छोरी मसित 15-16 वर्ष भर्खर लागेको कान्छी छोरी।
नभएको चाहिँ उसको मम्मी?
नभएको मम्मी र दाइ।
मम्मी र दाइ।
हजुर।
अनि बाबु चाहिँ कसरी बच्न सफल भएछ नि त नानी चाहिँ?
बाबु पहिले सङ्केत दिएको रहेछ खोलाले।
हजुर।
त्यहाँदेखि यसको मम्मीले सबैलाई उठाएर पल्टीको घरमा लगेर राखेको रहेछ। त्यहाँको इम्पोर्टेन्ट सामानहरू पनि उठाएर लगेको रहेछ।
हजुर।
त्यहाँदेखि मम्मीले यसलाई काल्नदेखि तल्तीबाट माथि फाल्नु भएछ।
ओहो।
त्यसरी बचेका।
ए।
सब कोर्याएर खाना खाएर सुतेको थियौँ।
हजुर।
सुत्दाखेरि अरूले बचाउनु जान्छु भन्दाखेरि फेरि म खोला आइसक्यो, आउँदाखेरि छोरी आफूले बचाउन आउँछु भन्दाखेरि अचानक
आफू बचिसकेपछि अरूलाई बचाउँदाखेरि त्यस्तो भयो घटना।
अरूलाई बचाउँछु भन्दा अरूलाई बचाउनु भयो, आफू पर्नु भयो। यो बाबु नानीको खाता खोलिसके पछाडि हामीले यही बाबु नानीकै खातामा केही रकम राखिदिन्छौँ र अहिले चाहिँ तपाईँलाई 2000 दिन्छौँ तपाईँको परिवारलाई अहिले यो।
हजुर।
प्यान्ट लगाइदिनु।
अब श्रीमान गइसक्नुभयो, छोरा पनि अपाङ्ग छ,
आफू पनि कमजोरी छ,
म पनि भाँडा चिज केही पनि गर्न सक्दैन। त्यही बच्चाहरू ऊ हुँदाखेरि भाँडा गाग्री भरि पानी उचाल्न सक्दैन।
तपाईँमा चाहिँ के छ भन्नाले केही शारीरिक कमजोरी छ केही?
हजुर, त्यही पाठेघरको कमजोरी कारण म इन्डियासम्म पुगेर पनि उपचार गरेर अहिले त्यो भाडा गर्दिनँ, त्यसैले।
हजुर।
भएछ भाडा गर्दै बित्तिकै मेरो ज्यानमा बिरामी भइहाल्छु म। त्यस्तो भाडा चिज केही पनि उठाउनु हुँदैन मलाई।
हजुर।
अब यी एउटा छोरा एउटा छोरी छ, छोरा पनि अपाङ्ग छ सर, के गर्ने हो?
बागलुङको ढोरपाटन नगरपालिकामा भदौ 17 गते आएको भोजी खोलाको बाढीको कारण 37 जनाले ज्यान गुमाउनु पर्यो। यहाँ ज्यान मात्रै गुमाएनन्, कोही यहाँ टुहुरा टुहुरे भए, कसैको सिन्दुर पुछियो, कसैको श्रीमती विहीन भए त कोही करोडौँपतिबाट रोडमा झरे। यहाँ एउटा घटनाले छुट्टा छुट्टै समस्या बनाइदिएको छ।
यस्तै रोइरहन्छ बच्चा?
यो कोही कोही बेला यो आमा सम्झिँदा, कोही कोही बेला चाहिँ आफूलाई अब खानु मन लाग्दाखेरि
उसको बाबाले चाहिँ कसरी चित्त बुझाउनु भएको छ, के भनेर सम्झाउनु भएको छ?
के गर्ने त अब तँलाई भएको संसार दुनियाँ यसो भयो।
हामी यो ठाउँमा पुग्दा यी परिवारविहीन भएका अनि घरबारविहीन भएका पीडितहरूसँग पुग्दा साह्रै मन छ्या छ्या भयो। सबै यहाँ गफा गफा आँसु झारेका थिए, सहारा खोज्दै थिए। हामी सबैलाई सम्झाउने कोसिस गर्यौँ, तर हामीले सम्झाउन कति पनि सकेनौँ। उल्टै हामीलाई रुवाएर फर्काइदिनु भयो। हामी परिवारविहीन भएका केही पीडितहरूसँग पुग्ने प्रयास गरेका छौँ।
कसरी भुल्छ बच्चाहरू?
कसरी भुलाने, मेरो लामताम लगाइदिन्छु।
ए, तपाईँको जुस चुसे जस्तो गर्छ?
निप्पलमा लगाइदिन्छु, निप्पल मात्रै दिँदाखेरि खान्न। आटा आफू निनायो भने निप्पल खान्छ, त्यो निप्पलमा लगाइदिन्छु।
नरुनु आमा, अब के गर्ने, अब नाना तिनीहरू छन्, उनीहरूलाई हेरेर चित्त बुझाउनुहोस्। भाग्य त्यस्तै रहेछ, भाग्यमा जे छ त्यही हुँदो रहेछ आमा है। अब तपाईँ हामी धेरै रोएर पनि फर्केर आउनुहुँदो रहेछ। तपाईँ धेरै रुनु भएको छ, पहिला आउँदा रुनु भएको थियो, अब तपाईँ अब धेरै रुनु भएको छ आमा है। अब सम्झाउने प्रयास गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस् आमा, के गर्ने, अब नाना तिनीहरू छन्।
जति नाति रुन्छ उति रोज्नु मन लाग्छ। नाति बसेर आवाज गर्दै बुढाबुढी गर्दै बस्छ। म अब के गर्नु?
नमस्कार, कार्यक्रम सङ्घर्षको कथामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता दीपक नेपाली। आजको कार्यक्रम सङ्घर्षको कथा बागलुङको ढोरपाटन नगरपालिकाबाट, जहाँ भादो 17 गते राति 11 बजे भोजे खोलाले 37 जनाको ज्यान लगेको छ। भोजे खोलाले यहाँ ज्यान मात्र लगेको छैन, कतिपयलाई परिवारविहीन बनाएको छ र कतिपयलाई घरबारविहीन बनाएको छ। आज यी पीडितहरूसँग हामीले केही कुराकानी गरेका छौँ र बडीघाट मिडिया हाउसद्वारा सङ्कलित रकम पनि हामीले यहाँ वितरण गरेका छौँ। आउनुहोस् यो भिडियो पुरा हेरौँ।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
आमा नमस्ते, तपाईँको नाम
खिमी हो, खुमी बिक हुन्।
अनि यी बाबु नानीको नाम? बाबुको
सम्जित सुदीप।
उनको अनि उनको चाहिँ को को गुमेको आमा?
हजुर,
उनको को को गुमेको? यो बाढीले बगाएको को कोलाई हो?
यसको मम्मीलाई र कान्छी छोरी हो,
तपाईँको कान्छी छोरी।
मेरो कान्छी छोरी र यसको मम्मी नन्द भाउजू हुन् छोरा, यसको मम्मी भिन्दै घर तलको बारी सामान बेग्लै हो।
अनि ऊ चाहिँ,
कान्छी छोरी मसित 15-16 वर्ष भर्खर लागेको कान्छी छोरी
अनि उसको मम्मी को छ अहिले घरमा? कसले पालिरहेको छ उसलाई?
म हो, म हजुरआमा हो, यिनीको हजुरआमा, हजुरआमा हो बाबु।
तपाईँले पाल्नु भएको छ? ए हजुरआमा।
मेरो जेठा छोरा छोरी गएको मृत्यु भयो यही भल पहिरोले।
बुहारीको र छोरीको।
अब जे जग्गा
बुहारीको
अहिले घरमा को को हुनुहुन्छ?
म त घरमा त माथि बुढा छन्केर एक दुईवटा केही सम्पत्ति त नानी, म घरमा त मै छु।
ए अनि बुहारीको नाम चाहिँ के हो?
कुमारी हो बाबु, समुद्र विक, भुसन्डे बस्ने समुद्र विक, भुसन्डे बस्ने कुमारी।
अनि छोरीको? हजुर।
अनि चाहिँ कति कति वर्षको हुनुहुन्थ्यो बुहारी? कति वर्षको हुनुहुन्थ्यो?
बुहारी अहिले 27-28 वर्षको हो बाबु।
अब चाहिँ ती दुईवटा बच्चाहरूलाई चाहिँ तपाईँले पाल्दै हुनुहुन्छ?
यो बच्चा यो 9मा छ, यो 8मा छ बाबु, वर्ष उठ्यो।
वर्षौटी हो।
हजुर, मलाई धेरै ए नानी अब फिरोज नै भयो, छोरी बुहारी गए के गर्नु।
अब कसरी पाल्नुहुन्छ त अब बच्चाहरूलाई चाहिँ? कहिले कुरा भएको थियो त्यो छोरा छोरीसँग बुहारीसँग कहिले कुरा भएको थियो तपाईँसँग?
म माथि थिएँ नानी, केही कुरा अब हाम्रो दुखे ठाउँमा उनी तल थिए कि म त माथि थिएँ, पछि यस्तो भयो भनेर आएको बाबु।
माथिल्लो बस्तीमा हुनुहुन्छ तपाईँ?
अनि उहाँ चाहिँ कसरी बाँच्नु भएछ बच्चाहरू?
यिनी अर्कैले बचाइदिएछ बाबु, कस्तो गएर अब के दैवैले हात थापे हुन् के अर्कै पाएको मान्छे जोगाइदिएछ।
कसरी बचाउनु भएछ?
यति बच्चा जति छोरी बुहारी जोगाइदिएछ।
अनि चाहिँ छोरी र बुहारी चाहिँ कसरी अब मतलब अब कसरी बाँच्न सक्नु भएन? त्यो पहिरोमा सुतिरहेको अवस्थामा लगेछ।
खै के भयो बाबु, म घरमा भएको, म घरमै भए त कि सबैजनालाई बचाउँदा हुन्थ्यो बाबु। अब म पछि सुनेर बेहोस भइरहेको।
ठिकै छ आमा, अब तपाईँलाई हामीले अहिले लालन पालन गरिरहनु भएको छ, तपाईँलाई हामीले केही रकम दिन्छौँ र यी बाबु नानी अब ठुला होलान्, उनलाई पढ्नुपर्छ होइन, उनको बुवा आमाले अब फरक परिवारमा कोही फरक सदस्य जोड्नुभयो अथवा त्यो खालको भयो भने यिनीहरू बिचरा नपरुन् भनेर ब्याङ्क खाता खोलेर ब्याङ्क खातामा चाहिँ उनीहरूको हामीले रकम जम्मा गरिदिन्छौँ। केही रकम चाहिँ अहिले तपाईँलाई दिन्छौँ है त।
पालन पोषण अहिलेलाई पालन पोषण उनीहरूको नाममा पैसा जान्छ। त्यो अहिले हजुरआमाको नाममा, के अरे हजुरआमाले पालन पोषण गर्ने भने 2000। धनमाया विकको मृत्यु भएको
तपाईँको नाम?
कमल विक
यो बाबु चाहिँ को तपाईँको? बाबु कि नानी?
नानी मेरो भतिज।
नानी चाहिँ को? भतिज। अनि उसको परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा यसको दिदी हुनुहुन्छ अनि ड्याडी चाहिँ
नामसहित भनिदिनु, त्यो मृतक भएको को त्यो सबै पनि
राजकुमार विक,
हजुर,
भनिदिनु
राजकुमार विक हुनुहुन्छ। अनि जुन
नभएको चाहिँ उसको मम्मी,
नभएको मम्मी र दाइ।
मम्मी र दाइ।
हजुर,
नाम।
अनि बाबु चाहिँ कसरी बच्न सफल भएछ नि त नानी चाहिँ?
बाबु पहिले सङ्केत दिएको रहेछ खोलाले, त्यहाँदेखि यसको मम्मीले सबैलाई उठाएर पल्टीको घरमा लगेर राखेको रहेछ।
हजुर
त्यहाँको इनपुटिङ त्यो सामानहरू पनि उठाएर लगेको रहेछन्।
हजुर।
त्यहाँदेखि मम्मीले यसलाई काल्नदेखि तल्तिरबाट माथि फाल्नुभएछ
ओहो, आफू बगेर?
होइन मेरो मम्मीले।
अँ
त्यहाँदेखि एर जुनुलाई त्यसरी बचेका।
ए ए भने पछाडि यो नानीलाई माथि फालेर बचाएको रहेछ।
हजुर,
अनि अहिले चाहिँ कसले स्याहार सुसार गरिरहेछ नानी?
अहिले त ड्याडी त हुनुहुन्छ, हजुरबा हजुर मम्मी, हामी सबै परिवार छौँ।
ए स्याहार गरिरहनु भएको छ। ठिकै छ। हामीले अब तपाईँलाई त्यो हामीले यहाँ आएको रकम र छुट्याएको रकम अनुसारको हिसाब किताब गरेर तपाईँलाई अहिले 2000 दिएका छौँ र अरू चाहिँ यो नानीको खाता खुलिरहेको छ नेपाल ब्याङ्क लिमिटेडमा, हामीले त्यहाँ लगेर डिपोजिट गरिसके पछाडि वडा कार्यालयलाई भौचर दिन्छौँ र त्यहाँ चाहिँ तपाईँले त्यो भौचर रिसिभ गर्न सक्नुहुन्छ र हामीले जानकारी गराउँछौँ है त। ल यसो बाबुलाई उचाल्नु न एकैछिन, सक्नुहुन्छ?
मेरो नाम चन्द्र
बाबुको नाम चाहिँ?
म्यासिस।
अनि यो बाबुको चाहिँ बुवा हुनुहुन्न अहिले, बाढीले लग्यो।
हजुर,
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
हामी परिवारमा छोराछोरी, हामी एकैजना, चारजना।
हजुर, छोराछोरी, सासू ससुरा?
हजुर, सासू ससुरा छुट्टै हुनु।
ए
छोरी कति वर्षको?
अहिले 22 महिनामा छ।
तपाईँ छुट्टै ठाउँमा बस्नु भएको थियो,
22 महिनाको।
हजुर,
त्यही भएर बस्नुभयो?
छुट्टै ठाउँ भन्नु नि, एकै ठाउँ थियौँ।
हजुर
सब परिवार खाना खाएर सुतेको थियौँ।
हजुर।
सुत्दाखेरि अरूले बचाउनु जान्छु भन्दाखेरि फेरि उमेर खोला आइसक्यो। आउँदाखेरि परिवारले बचाउन आउँछु भन्दाखेरि अचानक
आफू बचिसकेपछि अरूलाई बचाउँदाखेरि त्यस्तो भयो, घटना भयो।
अरूलाई बचाउँछु भन्दा अरूलाई बचाउनु भयो, आफू पर्नुभयो।
के गर्नुहुन्थ्यो श्रीमानले? के काम गर्नुहुन्थ्यो? नरुनु नरुनु
घरमा गाई भैँसी पालिन्थ्यो।
नरुनु नरुनु। कति वर्षको भयो बच्चा?
अहिले 6 पुरा भएर सक्न लागेको छ।
अनि अर्को नानी बाबु के छ अर्को?
छोरी छ,
कति उमेरको?
22 महिनामा छ।
ए 22 महिनाको छोरी।
हजुर
नरुनुहोस्, अब के गर्ने, अब तपाईँलाई मात्र होइन धेरैलाई परेछ, अब दैवले यस्तो बनायो के गर्नु।
नरुनु नरुनु धेरै नरुनु।
हामीले यो बाबु नानीको खाता दुइटैको खोल्नु भएको छैन, हामीले उहाँहरूको खातामा केही रकम त्यहाँ डिपोजिट गरिदिनेछौँ र अहिले तपाईँलाई केही रकम दिन्छौँ।
हजुर।
धेरै धेरै पैसा राखिदिनु नरुनु, 25 बढाएको कुरा है। र यहाँ बुझेको।
तपाईँको नाम?
झरन।
आमासँग त अघि हामीले घरमा नै कुरा गऱ्यौँ। हामी यति बेला वडा कार्यालयको अगाडि छौँ र तपाईँहरू यहाँ भेटाइसके पछाडि केही कुरा सोधौँ भनेर। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर त्यो घटना घट्दाखेरि?
ढोरपाटन।
ढोरपाटन।
हजुर।
तपाईँ र बाबु नानी ढोरपाटन भएको कारणले गर्दा
हामी तिनजना।
ढोरपाटन भएको कारणले गर्दा बस्नुभयो।
हजुर।
श्रीमान चाहिँ कहाँ बस्नुहुन्थ्यो?
त्यही घरमै, त्यही भुसुन्तीभन्दा त
कहाँनिर?
बाटोमा
बाटोमै।
बाटै हो।
अनि उहाँ चाहिँ के गर्दा त्यस्तो भएछ उहाँलाई?
घरमै बस्ने। अनि त्यसो गर्दा अब सुतेको बेला त्यस्तो आयो होला नि बाढी।
घरमै बस्ने भने त्यही अब हाम्रो त अब यस्तो काम छ, मकैलाई छेउभित्र हाल्ने त्यो लागि बसेको हो। बस्दाखेरि अब घरमै सुत्थ्यो, घरमै बस्ने, घरमै पकाएर खाने गर्थ्यो भन्दै थियो।
हजुर।
हरेक वा त्यो गरिदिएको बोलिदिएको म त अघि नै भनिदिएको त्यही त भनिदिएको।
अनि यहाँ घरमा चाहिँ के गर्नु त? तपाईँ त ढोरपाटन जानुभएको रहेछ फेरि।
त्यो घरमा चाहिँ त्यही छेउ भिटेर हाल्ने भनेर बसेको के र हाम्रो अब छेउ भिट्टे भन्ने भन्छ।
त्यही त्यति मात्रै चाउचाउ बिस्कुटहरू राख्थे, त्यही कोही कोही बेला बिक्री गर्ने।
अनि त्यस गर्दाखेरि अब त्यस्तो बाढी आएर घटना भएछ। पछाडि अब त्यस्तो भयो भनेर अर्को राति बल्ल
तपाईँले कतिखेर थाहा पाउनुभयो घटनाको बारेमा?
बिहान 9 बजीतिर।
अब यी बाबु नानी सानै हुनुहुन्छ, अब उहाँलाई चाहिँ हामीले खाता खोल्नु भएको छ कि छैन ब्याङ्कमा?
अहिले हाम्रो आज बल्ल उ गर्ने भन्ने छन् के र अब हाम्रो लापत्ता भन्नेको। अनि आज सिटिबाट आएपछि बल्ल निर्णय हुन्छ भन्ने छन् है।
ए भनेपछि तपाईँको श्रीमानको शव फेला परेको छैन अहिलेसम्म।
अझसम्म
त्यसरी त मृत्यु भनेर घोषित नि भएन, कानुन रूपमा मृत्यु पनि भएन। अब यो बाबु नानीको खाता खोल्ने प्रक्रिया पनि भएन, अनि कागजपत्रहरू पनि गयो सबै घरबाट।
सबै गयो,
केही जात छैन थाहा।
के पनि छैन। त्यही मेरो नागरिकता मात्र बुहारीसँग थियो, त्यही बाहिर भाग्यो।
ठिकै छ। अब यो बाबु नानीको खाता खोलिसके पछाडि हामीले यही बाबु नानीकै खातामा केही रकम राखिदिन्छौँ र अहिले चाहिँ तपाईँलाई 2000 दिन्छौँ तपाईँको परिवारलाई। अहिले यो तपाईँसँगै छन् नानी बाबु र खाता बनिसके पछाडि हामीलाई वडा कार्यालयले जानकारी गराइसके पछाडि हामीले उहाँको खातामा केही रकम राखिदिन्छौँ है त।
नौमाया विक।
नौमाया विक। को को हुनुहुन्छ घरमा अहिले?
घरमा अहिले दुईटा बच्चा म छौँ।
अनि सासू ससुराहरू?
हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, छुट्टिसकेका छौँ।
ए हजुर। अनि देवर जेठाजु कति भाइ हुनुहुन्छ उहाँ?
सानो देवर हुनुहुन्छ, जेठाजु त अब दुई भाइ हुन्, एउटा देवर मात्र हुनुहुन्छ।
हजुर।
मेरो श्रीमान जानुभयो।
तपाईँ त्यो घटना हुने दिन कहाँ हुनुहुन्थ्यो?
उहाँ त म घरमै थिएँ, के अरे मेरो बुढा त दाइको घर आउनुभएको थियो, नारायण दाइ घर।
हजुर।
अनि त्यही बात पर्नुभयो, त्यही बस्दाखेरि।
ए अनि तपाईँका छोराछोरी कति हुनुहुन्छ?
यो छोरा हो, छोरी घरमा छ, एउटा छोरा एउटा छोरी छ।
श्रीमानको होइन घटनामा परेको, अनि श्रीमान चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
हजुर। श्रीमान तर दाइ घर झर्नुभएको थियो, त्यसपछि भात
हजुर। ए श्रीमान तल झर्नु भएको थियो?
हजुर। अहिले त यो अपाङ्ग छोरा छ।
ए छोरा अपाङ्ग हो?
हजुर अपाङ्ग।
अपाङ्गता भएको?
हजुर।
के भएको छ खै? तलपट्टिबाट गरौँ। ए छोरामा अपाङ्गता छ।
हजुर।
प्यान्ट लगाइदिनु त।
अब श्रीमान गइसक्नुभयो, छोरा पनि अपाङ्ग छ। यो सर
आफू पनि कमजोरी छ।
म पनि भाँडा चिज केही पनि गर्न सक्दैन, त्यही बच्चाहरू ऊ हुँदाखेरि भाँडा गाग्रीभरि पानी उचाल्न सक्दैन।
तपाईँमा चाहिँ के छ भन्नाले केही शारीरिक कमजोरी छ केही?
हजुर, त्यही पाठेघरको कमजोरी कारण म इन्डियासम्म पुगेर पनि उपचार गरेर अहिले त्यही भाडा गर्दिनँ, त्यसैले
हजुर
ऊ भएछ। भाडा गर्दै बित्तिकै मेरो ज्यानमा बिरामी भइहाल्छु म, त्यस्तो भाडा चिज केही पनि उठाउनु हुँदैन मलाई।
हजुर।
अब एउटा छोरा एउटा छोरी छ, छोरा पनि अपाङ्ग छ सर, के गर्ने हो।
श्रीमान चाहिँ त्यतिखेर कहाँ तपाईँ माथि हुँदाखेरि श्रीमान?
म माथि घरमा थिएँ, दाइले अब आऊ बसौँ के अरे वृद्धवाङदेखि आउनुभएको थियो दाइ, जेठाजु हुनुहुन्छ मेरो कान्छा ससुरा छोरा।
हजुर हजुर।
त्यस पछाडि माथिबाट जान्छु म तल भन्नुभयो, त्यसपछि गएर फर्किन्थ्यो होला 10 बजे त्यो बाढी पहिरो आएछ। अनि त्यसपछि
तल चाहिँ के गरेर आउनुभएको थियो?
तल त्यही दाइसँग बस्ने घर पनि थियो तल, मेरो ससुरा घर, म चाहिँ माथि सानसानो छुप्रो छाप्रो छ सानसानो गोठ, त्यहीमा बस्थेँ।
हजुर।
अनि त्यस पछाडि तल झर्नुभयो।
श्रीमानको नाम चाहिँ के हो?
जीवन विक मेरो श्रीमानको नाम।
ए यो बाबु र अनि नानीको खाता खोल्नुभयो?
खोलेछु सर।
खोल्नु भएको छ?
हजुर
ठिकै छ। हामीले उहाँहरूको भविष्यको लागि हामीले केही रकम हामीले त्यहाँ हिसाब गरेर केही रकम चाहिँ यी बाबु नानीको खातामा राखिदिन्छौँ। अहिले चाहिँ तपाईँहरूलाई 2000 दिएका छौँ,
हजुर
2000 दिन्छौँ होइन। अब के गर्ने, अब सबैलाई त्यस्तो परेछ, अब टेन्सन नगर्नु होला। हामीले तपाईँको यो भिडियो रिपोर्ट हालिसके पछाडि अब धेरै मनकारी व्यक्तिहरूले पनि सहयोग गर्नुहुन्छ होला, छोरा अपाङ्गता हुनुहुँदैछ है त।
हजुर।
हस् आमा नमस्ते, तपाईँको नाम?
नमस्ते बाबु, यो नैना पुन।
17 गते भएको दुःखद घटनामा चाहिँ तपाईँको परिवारको को पर्नुभयो?
मेरो बुहारी नातिनी परे।
बुहारी नातिनी?
हजुर,
कतिवटा नातिनी?
यसको दिदी पऱ्यो, दुई बहिनी हुन्, यही मात्र छ उसको बाबासित।
अनि घरमा अहिले को को हुनुहुन्छ?
अहिले को उसको बाबासित अब छुट्टिएर गएको पर बाटोमा
तपाईँको छोरा छुट्टिनु भएको थियो?
मेरो छोरा छुट्टिएको, यसको मम्मी बाबा छुट्टिएका पऱ्यो, आमा छोरी परे।
अनि उसको दिदी पनि पर्यो। कति वर्षको?
अहिले 6 वर्षको।
6 वर्षको है। अनि उहाँ चाहिँ कसरी बाँच्नु भएको रहेछ?
यो उसको आन्टीले बोकेको थियो अरे, खोला आयो भने उसको बाबाले भनिदिन्छ तिमी आन्टी भुजी जाँदाखेरि कसो यिनीलाई पनि भेटिन्छ, त्यसरी फुत्केका यिनी।
ए भनेपछि उहाँ चाहिँ बाँचिरहनु भएको रहेछ कि पहिले उहाँलाई लिएर भाग्नु भएको रहेछ?
हजुर, होइन होइन, आन्टीले लगेको, आन्टीले बचाएको।
उहाँलाई
यसको बाबाले अब तिमीहरू भागो, म धैला थुन्न जान्छु भनेर बाबा चाहिँ धैला थुन्न गएछ, बाबालाई पनि कसै टिपेको रहेछ।
अनि उनको बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ छ।
उहाँ चाहिँ कहाँ हुनुहुँदो रहेछ त्यति बेला?
सँगै हुनुहुन्थ्यो।
बाबाले लगिनो खोला आयो भनेर भन्दाखेरि अब उनलाई भगाइसकेर उनले भगाउँदाखेरि अब बाटोमा जाँदा जाँदा टिपिछ यसको मम्मी र दिदीलाई।
ए दौडिँदै दौडिँदै बगायो खोला।
दुवै भेटेको, यसको बाबा फेरि यता पखेर लायो।
उता पारिपट्टि जानुभयो।
यता वारी चाहिँ परेको घरबाट यता मुद्दो गर्दाखेरि यो तिनमा छ।
कति वर्षकी बहिनी उनी? दुध खान्थिन होला आमाको है।
खानु के
अहिले चाहिँ रोएको त्यो आमालाई सम्झेर रोएर तपाईँसँग भुल्दैन बच्चा?
ती त होला हेर भुल्छ, आधा भुलाए भुल्छ। ती पनि यता कुकुर आयो अब हुँ आयो भनिदिएपछि भुल्छ।
ए सधैँ आमाको काखमा खेल्ने बच्चा अहिले त होइन। तपाईँको छोराले के गर्नुहुन्थ्यो?
अब के गर्ने नगर्ने, ती बाटोमा बसेका थिए कि अब के नगर्ने, अब ती कृषि कामसाम गर्ने त्यत्तिकै गर्ने।
ए बुहारी कति वर्षको हुनुहुन्थ्यो?
बुहारी अहिले कति वर्ष हो नि अब आफूलाई के थाहा,
लगभग कति?
त्यस्तो भर्खरको जो के 22 वर्षको दुईवटा बच्चा थिए।
ए 22 वर्षको हुनुहुन्थ्यो? ए भेटाउनु भयो?
भेट्टाइयो मम्मीलाई भेट्टाइयो, दिदीलाई भेट्टाइनँ।
हेर्नुभयो उहाँलाई चाहिँ बुहारीलाई?
हेऱ्यो
कस्तो अवस्थामा भेट्नु भयो तपाईँले बुहारीलाई?
अब कस्तो अवस्था, अब त्यस्तै उनको मुहार अब उनको उबाट चिन्ने र उनको खुट्टाबाट चिनेर नङबाट चिन्ने हो।
खुट्टा मुहारबाट चिन्न सक्नु भएन, नङबाट चिन्नुभयो?
मुहार देखिएन, मुहारबाट नङबाट बालबाट चिनो थियो, बाल बनाएको थियो, खैरे बनाएको थियो, तीबाट चिनेको।
चिनो थियो? ए तपाईँसँग भेट कहिले भएको थियो बुहारीको?
बुहारीको मेरो त म गोतो हिँड्ने के र, अब बुहारी छोराबारी पर बस्ने, म त यस्तो भयो भने म गोदबाट झारेको।
ए तपाईँ गोठ जानुभएको थियो?
हजुर अब
आउँदाखेरि त तपाईँको बिजोग देख्नुभयो। अरू के के पर्यो तपाईँको?
अब त पऱ्यो, अब वहीँ अब जम्मै वहीँ रस्ती बस्ती गरेका त हुन्। अब लुगा फाटा त्यो भाँडा कुँडा अब बालमा बसेका के अरे बाटोमा यसरी बसेको।
अब चाहिँ यति सानो नानी छ, यो नातिनीलाई कसरी सम्झाउनुहुन्छ, कसरी हुर्काउनुहुन्छ?
अब कसरी हुर्काउने, अब यसरी रुने, अब के गरेर हुर्काउने, अब के गरेर भुलाउने
यसरी रुँदो रहेछ बच्चा। बुवासँग कतिको मान्छन् बच्चाले?
मान्छ। भुलाएपछि कोही बेला रुन्छ, त्यसको मम्मी भन्छ, सम्झिन्छ, खोज्छ।
आमालाई खोजिरहन्छन्? के भनेर पकाउनुहुन्छ तपाईँले?
अब तेरो मम्मी उँधो गएको छ, चाउचाउ ल्याइदिनु गएको छ, चाउचाउ ल्याउनु भनेर आन्छ भनेर भुलान्छ।
अनि तपाईँले ब्याङ्क खाता खोलिदिनु भयो?
अब उसको बाबाले खुलाइदिन्थ्यो, खुलाउन भएको थियो।
ठिकै छ, हामीले अहिले तपाईँलाई केही रकम दिएका थियौँ र यो अहिले त्यो नानीको चाहिँ ब्याङ्क खातामा हामीले केही रकम राखिदिन्छौँ है त।
हजुर
यस्तै रोइरहन्छ बच्चा?
यो कोही कोही बेला यो आमा सम्झिँदा, कोही कोही बेला ती आफूलाई अब खानु मन लाग्दाखेरि अब ती रुन्छ।
अनि बाबा चाहिँ के गर्नुहुन्छ अहिले?
अहिले के गर्ने, अब त्यत्तिकै ठेकेर अहिले यहीँ अब हिजो नास्ता बनाउने भनेर भोट्याङ हो, त्यहाँ मम्मीको उसको कुरो गराउने, अहिले भर्खर आएको थियो, जाने भन्छ गोठमा।
उसको बाबाले चाहिँ कसरी चित्त बुझाउनु भएको छ, के भनेर सम्झाउनु भएको छ?
ए के गर्ने त, अब एउटालाई भएको संसार दुनियाँ यस्तो भए भनेर बुझाउँछ।
तपाईँलाई पनि धेरै पीडा छ आमा है, अब के गर्ने? छोराको घरबार राम्रो बनिरहेको थियो होइन, अब राम्रो परिवार थियो, आज सानो बच्चालाई कहाँ राखेर रुनु भएको छ, के गर्ने अब?
अब छोरालाई सम्झाउने एकातिर, नातिनीलाई भुलाउने एकातिर
धेरै याद आउँछ बुहारीको। नरुनु आमा, ल अब नहुनु थियो भइहाल्यो, तपाईँलाई मात्र नै धेरैलाई परेको छ होइन। अब यो घडीमा सबैले चाहिँ तपाईँलाई चाहिँ सहयोग पनि गर्नुहुनेछ। तपाईँको साथमा धेरै छन्, जनप्रतिनिधिहरू छन्, सहयोगी मनहरू छन् होइन। अनि नातिनी रहेछ, तपाईँको त छोरा पनि छ,
छ।
सम्झिने बाटो धेरै छन् आमा। तपाईँले नै सुताउने सबै तपाईँले नै गरिरहनु भएको छ?
मैले सुताउने त्यस्तो मम्मी दिदी त्यस्तो भएको भए त मैसित बस्ने, मैसित सुत्ने, मैसित हिँड्ने गर्छ।
ए ए ए।
हस् आमा, के गर्ने अब सबैले पऱ्यो, तपाईँलाई मात्र होइन।
ती भएर त चित्त बुझाउनु पर्यो, के गर्नु त।
हुन्छ आमा, हस्।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको_कथा।